ओम नमस्ते समग्र ऋषि ऋषिकाहरूमा। म आजको यात्रा पशुपति क्षेत्रमा रहेको श्री पञ्च सत्य सनातन कुटी र गुफा हुँदै बुढा नीलकण्ठ, नारायण थान, नारायण स्थान र शिवपुरी राष्ट्रिय निकुञ्ज नागार्जुन कुफेदमा रहेको धर्मशृङ्ग विपश्यना ध्यान केन्द्रसँगै सटेको एक पवित्र आश्रम, जो महायोगी सच्चिदानन्द सरस्वतीजीले लामो समय बिताउनु भएको पवित्र आश्रममा पुगेको छु, जहाँ उहाँकै निजी निवासकै अगाडि उहाँकै यो आँगनमा म बसेर हजुरहरूसँग छलफल गर्दैछु। उहाँको समाधि मन्दिर पनि मैले हजुरहरू समक्ष पस्केँ। म श्री पञ्च सत्य सनातन महासिद्ध जक्तु सिंह महाराजजीको नाति महासिद्ध कीर्तु सिंह महाराज, महासिद्ध मन्दिर सिंह महाराज र महासिद्ध धनबहादुर सिंहको छोरा महायोगी योगी नरनाथ र क्षिप्रानाथको अनन्त सान्निध्यता रहेको मेरो परिवार अनि यसमा डाक्टर स्वामी रामकृष्ण प्रपन्नाचार्य र जगद्गुरु कृपालुजीको म एउटा शिष्य, प्रपन्नाचार्यजीको प्रमुख शिष्यको रूपमा मधुर कविजी, महेशजी र देवी भक्त लामिटारेजीको पनि अनन्य भक्त र शिष्यको रूपमा तपाईहरुसँग यो सिद्ध सम्पत्तिको यात्रालाई थालनी गर्ने कोसिस गरेको छु। सिद्ध सम्पत्तिको यात्रा 1188वटा महासिद्ध पीठहरू, जसमा प्रत्येक पाइलै पछि एक दिव्य ऊर्जाले भरिएको लामो यात्रा छ, जसमा हजारौं हजार सिद्ध गाथाहरू उपलब्ध हुनेछन्। यो सिद्ध सम्पत्ति यात्रालाई निकै लामो समयदेखि म गरिरहेको छु। त्यसलाई पुनरावृत्ति पनि गरिरहेको छु, दोहोऱ्याइ तेह्र्याइ पनि रहेको छु। करिब 4 वर्षको उमेरदेखि लिएर लामो यात्रा कुल्लू मनाली, रिकाङपिउ, कमाउ, गढवाल, लेह लद्दाख र हजुरको रौतगाउँ, थलाली, ऋषिकेश जस्ता कन्याकुमारीदेखि लिएर जम्मू कश्मीरसम्मको यो लामो यात्रा, बनारस काशीदेखि लिएर केदारनाथ, बद्रीनाथ अनि नेपालको पूर्वको इलामदेखि लिएर पश्चिमको डोटी डडेलधुरा र बझाङ, कैलाशको गोदमा रहेको कर्णाली क्षेत्र अनि सुमेरुको गोदमा रहेको गण्डक क्षेत्र, कोशी, सप्तकोशी क्षेत्रको यात्रा गर्दै जाँदा यसलाई यस्तो लाग्यो कि हजारौँ हजार सिद्धहरूको सिद्धगाथालाई लिएर आउनको लागि सिद्ध सम्पत्तिको पुनः एकपटक समग्र सामग्रीहरूले युक्त र सकेसम्म सिद्ध धर्मसङ्घका सदस्यहरूको सहायताद्वारा यो लामो यात्रालाई पुनः जनमानसको कल्याणार्थ एक ऐतिहासिक दस्तावेजको अन्वेषण र खोजको लागि मैले यो काम गर्न गइरहेको छु। यसमा चित्तवृत्त, लेख, लिपिदेखि लिएर श्रवण, लेखन, चित्रण यी सबै कामहरू गर्ने सक्दो कोसिस गर्नेछु र यसमा समग्र सिद्धपीठमा सिद्ध सम्पत्तिमा रहनुभएका उहाँहरू अथवा हजुरहरू सबैले मलाई सहायता प्रदान गर्न सक्नुहुनेछ। हजुरको गाउँ गाउँमा, घर घरमा म आएर त्यहाँको सिद्धहरूको र त्यहाँको सिद्धपीठहरूको सिद्ध सम्पत्तिको विषयमा जानकारी सङ्ग्रह गर्न र अन्वेषण गर्न म आउनेछु। यसको लागि पूर्व सूचना भन्दा पनि मेरो उपस्थिति अथवा मबाट पूर्व सूचना पाएमा हजुरहरूले भरपुर सहायता गर्न सक्नुहुनेछ। अडियो, भिडियो, लेख, लिपि, दस्तावेजहरू जति पनि हुन सक्छन् त्यो उपलब्ध गराएर सिद्ध धर्म सङ्घको सिद्ध सम्पत्ति यात्रा र सिद्ध गाथाहरूको सङ्ग्रह गर्ने एक महत्त्वपूर्ण कार्यमा हजुरहरूले मलाई भरपुर साथ दिनुहुनेछ। त्यो मैले हृदयदेखि नै आशा गरेको छु। आजको पहिलो यात्रा रहेको छ। आजको यात्रा महासिद्ध अवलोकितेश्वर अथवा अनन्त नारायणको पवित्र धामबाट बुढा नीलकण्ठ क्षेत्र, जहाँ एक सामान्य कृषकको कृषि पेसाको कार्य सिलसिलामा महासिद्धको उत्पत्ति भएको छ। महासिद्ध अवलोकितेश्वर अथवा सदाशिव अथवा अनन्त नारायण, वैष्णवानाम यथा शम्भु देवानाम अच्युतो यथा, जुन बुढा नीलकण्ठ हुनुहुन्छ उहाँ भगवान सदाशिव पनि हुनुहुन्छ अनि भगवान नारायण पनि हुनुहुन्छ। उहाँको जुन शिरमुकुट छ त्यहाँ भैरवको श्री विग्रह छ, जहाँ उहाँका बाजुहरू राम अनि बाजुहरू कृष्ण अनि बाजु नै भगवान सदाशिव, र यसरी उहाँको प्रत्येक अङ्गहरू शिव अनि विष्णु अनि शिव विष्णु अथवा नारायण र महादेवको सम्मिश्रणता र देवताहरूको सम्मिश्रणताले बनेको त्यो बृहद विग्रह हामीले देखायौँ। यो पवित्र भूमि आफैमा पुण्यमय छ। त्यहाँ खुट्टामा हलो लागेको भन्ने कुरा पनि छ, बाउसो लागेको भन्ने कुरा पनि छ। बाउसो भन्ने बुझ्नुहुन्छ जसले खन्दाखेरि त्योले बुढी औँलामा लागेर रगत टप्किएर प्रकट भएको भन्ने कुरा छ। यहाँ नजिकै हामीले सुन्न आएको छ बुढा नीलकण्ठलाई छोडेर गएको लक्ष्मीको पनि स्थान यहाँ कतै छ भन्नमा आएको छ। यसको प्रष्टता भएको छैन, यसको खोजी नीति हुनेछ। उनी अलिकति पर नजिकै गएर बसेकी छन् भन्ने कुराहरू मलाई सुन्न आएको छ। यहाँबाट विष्णुद्वार नजिकै छ, बागद्वार माथि नजिकै छ। बागद्वारभन्दा पनि वाकद्वार, जहाँ भगवान सदाशिवले प्रहलादलाई नवधा भक्तिको ज्ञान प्रवाहित गर्नुभएको छ, त्यो प्रवाहित ज्ञान सरिता ज्ञान गङ्गा प्रदान गरेको कारणले गर्दाखेरि वाक मुखबाट ज्ञान गङ्गा प्रवाहित भएको, भगवान सदाशिवको मुखबाट ज्ञान गङ्गा प्रवाहित भएको कारणले वागमती भनेको छ। त्यसरी वागमतीको पवित्रता, वागमती महारानीको जुन सुन्दरता र सलिलता र शीतलताको कुरा छ, त्यो गौरवमय गाथा छ। परमसिद्ध सदाशिव अथवा सिद्धहरूका सिद्ध, ऋषिहरूका पनि ऋषि, देवताहरूका पनि देवता, ईश्वरका पनि ईश्वर सदाशिवको ज्ञान धारा त्यहाँबाट प्रवाहित भएको छ। र त्यही पवित्र पर्वतबाट नेमुनिले महासिद्ध विरूपाक्षलाई अष्टाङ्ग योग प्रदान गरेको यो पवित्र पर्वत हो, जसलाई शिवपुरी पर्वत भन्दछौँ। रह्यो प्रसङ्ग जोडिनुपर्ने कि म खप्तड बाबासम्म पुगेको छु। खप्तड बाबा को हुनुहुन्थ्यो त? सच्चिदानन्द सरस्वती। उहाँको नाम खप्तड, महाइष्ट मष्टो नाम, महाइष्टानाम मष्टो, मष्ट भनेको भगवान सदाशिव, मष्ट भनेको मण्डल, मण्डल भनेको सङ्गठन। भगवान सदाशिवको एक भिन्न भिन्न रूप, 18वटा रूप, 18जनामा विभक्त भएको एउटा विभक्त अथवा सन्धि विच्छेद अवस्थाको स्वरूप र सन्धियुक्त स्वरूप, जसलाई मण्डलमा आउन बित्तिकै युक्त भयो र भिन्न हुन बित्तिकै विभक्त भयो। त्यो विभक्त र संयुक्त जुन मण्डल छ, जो सदाशिवको स्थान हो, त्यो खप्तड जो मस्टोको सबभन्दा बृहत तीर्थ हो, मस्टो देवताको 18 मस्टोको, त्यहाँ चाहिँ खप्तडी मस्टोको प्रधानतामा त्यो मस्टो तीर्थ, मस्टोको महातीर्थ हो खप्तड, जहाँ खप्तड पर्वत छ, खप्तड हिमालय छ। खप्तड 22 पाटन क्षेत्रमा खप्तडको एउटा बृहत क्षेत्र छ, जहाँ यो मस्टोको परम्पराको उत्पत्ति भएको ठाउँ पनि भन्न मिल्छ। मस्टोको हजारौँ ठाउँमा उत्पत्ति भएको छ, हजारौँ ठाउँमा, काहीँ कालो सिल्लो भएर उत्पत्ति हुनुभएको छ, काहीँ सूर्य मस्टो भएर, काहीँ आदि मस्टो, काहीँ उदय मस्टो, काहीँ बारा मस्टो, काहीँ ढडार मस्टो, काहीँ थार्पु मस्टो, काहीँ बुढु मस्टो, काहीँ कफल्ल मस्टो, यसरी मस्टोको उत्पत्ति भएको छ। मस्टो भनेको भगवान सदाशिव, इष्टहरूको पनि इष्ट, कुलहरूको पनि कुल, हैन। त्यसले गर्दा शिवको त्यो पवित्र भूमि खप्तडमा बसेर अनन्त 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 साधना गरिरहेको कारणले गर्दा उहाँको उपनाम रह्यो खप्तड बाबा। खप्तडमा बास बस्ने, खप्तडमै साधना गर्ने भएको कारणले खप्तड बाबा। खप्तडको त्यो पवित्र भूमिलाई नमन छ। र डाक्टर स्वामी प्रपन्नाचार्य खप्तडको पर्वतमा, खप्तडको हिमालयमा स्वाँ गर्दै हाम्रो डाक्टर स्वामी सच्चिदानन्द सरस्वती भन्दा पनि हुन्छ, उहाँ पूर्व डाक्टर पनि हो, उहाँले त्यो उपाधि छोड्नु भएको छ। डाक्टर स्वामी श्री सच्चिदानन्द सरस्वती खप्तड बाबा, उहाँलाई भेट्न जाँदा उहाँले ल्वाङ सुङमेल मुठी मुठी खाइरहेको देखिएको छ। र त्यो किन भन्दाखेरि त्यो हिमालयमा शरीरमा जुन अग्नि तत्त्वको बढी आवश्यकता हुँदाखेरि ल्वाङ र सुङमेल अनि मरिच चपाएर बस्नु हुँदो रहेछ उहाँले, शरीरमा तापक्रमको आवश्यकता हुने भएको कारणले।
अनि डाक्टर स्वामी प्रपन्नाचार्य त्यहाँ पुग्दाखेरि बिरामी हुनुभयो, लेक लाग्यो। यसै पनि उहाँ मोटो मान्छे, सानो 4 फुटको गान्टे पुड्के, गान्टे स्वामी पुड्के महाराज भनेर दुनियाँले उहाँलाई उपनाम पनि दिएका थिए र आफैले पनि बार बार भन्नुहुन्थ्यो, सबैलाई पुनरावृत्ति गराइदिनुहुन्थ्यो। र स्वामीजी त्यहाँ भेट्न गइसकेपछि सच्चिदानन्द सरस्वतीज्यूले भन्नुभयो, स्वामीजी किन माथि आउनुभएको, म तलै आउँथेँ, मलाई भनेको भए, मलाई खबर पठाएको भए हुन्थ्यो भनेर भन्दाखेरि होइन, म हजुरलाई नै भेट्न आएको हुँ भन्ने कुरा भयो। र त्यसरी उहाँहरूको जीवनको विषयमा आफ्नो जीवनका रहस्यमय कति कुरा व्यक्त गर्न नमिल्ने, कतिलाई व्यक्त गर्न मिल्ने कुराहरूको आदान प्रदान गर्नुभयो र रात बिताउनुभयो, त्यहाँ बस्नुभयो। र त्यसरी सच्चिदानन्द सरस्वतीको पनि केही संक्षिप्तमा जीवनी लेख्ने कोसिस गर्नुभएको छ डाक्टर स्वामी प्रपन्नाचार्यज्यूले। डाक्टर स्वामी प्रपन्नाचार्य आफैमा पनि बृहत विद्वान र अनन्त दुःख र कष्टले एक विशाल उचाइ प्राप्त गर्नुभएको सनातन धर्म संस्कृतिको एक मूल जगको रूपमा मैले मानेको छु। म डाक्टर स्वामी प्रपन्नाचार्यको प्रमुख शिष्यको रूपमा भएर मात्र होइन, म जगद्गुरु कृपालुजीको पनि एउटा शिष्य हो। उहाँको हजारौँ शिष्यहरूमध्ये मलाई त्यो महान गुरुको शिष्य छु भन्ने घमण्ड भन्दा पनि, अहङ्कार भन्दा पनि उहाँको हुँ भन्ने एउटा गौरव चाहिँ छ। त्यसले गर्दा सनातन धर्मका अनेकौँ हाँगा बिङ्गा र जुन मत र सम्प्रदायको जुन एउटा मतभेदता छ, त्यसको बीचमा उहाँले आफ्ना दुईटै गुरु परम्परालाई छोडेर जुन मूल सनातन धर्मको सर्वाङ्गीनतालाई र वेदान्तको मूल जगलाई समातेर सनातनलाई मार्गनिर्देशन गर्नुभयो, यसलाई सनातन धर्मको पथमा, त्यसको लागि म गुरु महाराज गुरुदेवसँग म अनन्य कृतज्ञता व्यक्त गर्न चाहन्छु। मित्रहरू, प्रसङ्ग छ सच्चिदानन्द सरस्वती। सच्चिदानन्द सरस्वती कहाँबाट दीक्षित हुनुभयो भन्ने विषयमा। सच्चिदानन्द सरस्वती जहाँ दीक्षित हुनुभयो, भारतको दक्षिण भारतको श्रृङ्गेरी मठ शारदा पीठम भन्ने छ, जहाँ म पुगेको छु। अहिले भारती तीर्थ स्वामी र उहाँको प्रमुख शिष्य हुनुहुन्छ, नियुक्त गरिसक्नु भएको छ। त्यो पवित्र ठाउँ पनि असाध्यै सुन्दर छ, जङ्गलको बिचमा उच्च पर्वतमा छ। त्यो दक्षिण भारतको त्यो ठाउँमा भए पनि करिब 2-3 घन्टाको यात्रामा एकजना चित्रकार बहिनी हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्दै म त्यहाँसम्म पुगेँ। 2074 सालमा श्रृङ्गेरी मठमा पनि पुगियो। श्रृङ्गेरी मठमा एक दिन बस्ने चाहना चाहिँ अधुरै रह्यो। म त्यो दिन फर्केँ। त्यो दिन फर्केर म तिरुपति गएँ, सायद तिरुपति भन्दा पनि कुनै ठाउँ पुगेँ, म पनि पुगेको छु। श्रृङ्गेरी मठमा उहाँ दीक्षित हुनुभएको। उहाँ कश्मीरको पण्डित हुनुहुन्थ्यो। कश्मीरको पण्डित परिवारमा, एउटा ब्राह्मण परिवारमा उहाँ चाहिँ एउटा मेडिकलको डक्टर पनि हो र कुनै यस्तो खालको घटना घट्यो जसमा उहाँले उपचार गरेर सफल नभएको कुरा कुनै योगीले छोएको मात्र भरमा त्यो चिकित्सा पास भयो, पूर्ण भयो र त्यसपछि उहाँ विरक्त भएर योगी भएर हिँड्नुभयो। अर्को एउटा रहस्यमय कुरा छ, डाक्टर स्वामी सच्चिदानन्द सरस्वती अथवा खप्तड बाबा अथवा योगी सच्चिदानन्द सरस्वती, उहाँ जुम्लाको गणेश गुफा भन्ने ठाउँमा पनि बसेको कुरा बुझिन्छ 12 वर्ष। र 12 वर्ष त्यहाँ बस्दाखेरि उहाँले गहुँ भिजाएर भिजेको गहुँ, भिजेको खाना योग्य गहुँ भिजाएर 12 वर्ष खाएर गणेश गुफामा साधना गरेर बसेको भन्ने कुरा छ। छिप्रानाथहरू लगायत योगी नारायणनाथले पनि दुध पुर्याउन गएको भन्ने कुराहरू मैले गुरुबाट सुनेको छु। उहाँले गणेश गुफा र जुम्लालाई कसरी छोड्नुभयो भन्ने विषय आउँछ, एउटा एकदम महत्त्वपूर्ण विषय आउँछ। त्यहाँ उहाँका अनन्य सेवक अथवा भक्त हुनुहुन्थ्यो, जो एक जोडी, अनि उहाँको सन्तान एउटा मात्रै छोरा थियो। जबसम्म सन्तान थिए सबै कुरा सब ठिक थियो, अनन्य भक्तिमा हुनुहुन्थ्यो, अनन्य सुखमा हुनुहुन्थ्यो, अनन्य खुसीमा हुनुहुन्थ्यो। जब उहाँको एउटा छोरा थियो, उनी पनि शरीर छोडेर गइसकेपछि उहाँ रात दिन आएर सच्चिदानन्द सरस्वतीसँग रोदन गर्न थालेपछि आफ्नो प्रिय मित्र अथवा भक्तको दुःख सुन्न नसकेर, किनकि विधाताको नियमलाई टाल्न सकिँदैन, प्रकृतिको नीतिलाई टाल्न सकिँदैन, त्यो कारणले गर्दाखेरि उहाँले उहाँहरूको दुःख सहन नसकेर राति उहाँले त्यो जुम्लालाई छोडेर खप्तडतिर प्रस्थान गर्नुभएको छ। खप्तड पुग्नुभन्दा पहिले नै जुम्ला क्षेत्रलाई मन पराएको देखिन्छ। जुम्ला जाजरकोटको 22 पाटनदेखि लिएर तल झर्दै चाखुरे हुँदै तपाईँको गङ्गाहरू हुँदै हजुरको गोठीचौर हुँदै गणेश गुफा पुग्नु पर्दछ, जो जुम्ला चन्द्रनाथबाट नजिकै पर्दछ, जहाँ तिला र जवा नदीहरूको पवित्रता छ र त्यहाँसम्मको एउटा इतिहास मैले जानेको छु। र स्वामी सच्चिदानन्द सरस्वतीजी खप्तडमा धेरै वर्ष बस्नुभयो। एक योगीले बास बस्ने पवित्रता, एकान्तता र एक मौनता, एक स्थिरताको आसन उहाँले त्यहाँ लगाउनु भयो र उहाँको शरीर पछिल्लो समयमा यता आएर छुटेको छ र उहाँको समाधि यहाँ लागेको छ। कतिको भनाइ यस्तो पनि छ कि शरीर वहीँ छुटेको थियो र उहाँलाई यहाँ ल्याइयो भन्ने कुरा छ। यो विषय हामीले नदेखेको कुरा हो, हामीसँग प्रमाण नभएको कुरा हो। तसर्थ जे भए तापनि उहाँले पनि यो पवित्र ठाउँमा समाधि लगाएको छ, एउटा स्मृतिको केन्द्र बनाइएको छ। खप्तड त खप्तड छँदैछ, किनकि 18 मस्टो अथवा 12 मण्डल अथवा 9 भवानीको त्यो पवित्र भूमि जुन सनातन सभ्यताको विशाल सम्पदा जुन खप्तड छ, त्यो खप्तडको क्षेत्र छ, त्यहाँको गरिमामय गौरवलाई एउटा उचाइमा पुर्याइदिनु भएको छ सच्चिदानन्द सरस्वतीजीलाई मेरो कोटि कोटि प्रणाम छ। ओम नमस्ते सबै ऋषि ऋषिकाहरूलाई मेरो नमस्कार छ। यो सिद्ध सम्पदको यात्रामा निरन्तर हजुरहरू मसँग भइरहनुहोस्। यस्तै नयाँ नयाँ सिद्धहरूको गाथा र सिद्ध सम्पदहरूको दर्शन गराउने अभिलाषाको साथमा हजुरहरूलाई नमस्कार छ। ओम नमो सिद्धाय।